राम यस्तो आदर्शवान हुनुहुन्थ्यो, कृष्ण यस्तो कर्मयोगी हुनुहुन्थ्यो, बुद्ध यस्तो हुनुहुन्थ्यो भनेर वा प्रशंसा गरेर मात्र पुग्दैन। त्यस्तो बन्न हामीले कति प्रयत्न गर्यौं। स्वयं आफू नबन्ने हो भने त्यस्तो प्रशंसाको केही अर्थ हुँदैन। नमस्ते, म सेल्भिना बज्राचार्य, स्वागत छ हेल्थ एन्ड वेलनेसमा। आज तपाईहरु समक्ष एक यस्तो व्यक्ति प्रस्तुत गर्दैछु जसले 14 वर्षदेखि नेपालको माथिल्लो डोल्पामा गएर त्यहाँको शैक्षिक विकासमा उच्च योगदान पुर्याउनु भएको छ। उहाँले सन् 2005मा माथिल्लो डोल्पाको यात्रा सुरु गर्नुभयो। जसमा आत्मविश्वास जागेको छ उनीहरू नै असम्भवलाई सम्भव बनाइदिन्छ। डोल्पाको यस्तो विकट ठाउँमा पनि उहाँले त्यहाँका बालबालिकामा शैक्षिक अवसर दिन सफल भए। यिनै महान हृदय र उच्च मानवीय गुण भएका व्यक्ति हुनुहुन्छ काठमाडौँ नरदेवी निवासी बिनाेद शाहि। आउनुहोस्, उहाँका सङ्घर्षका दिनका क्षण उहाँबाटै सुनौ।
मेरो बाल्यकालको विषयमा भन्नुपर्दाखेरि सानो बेला म एकदमै जङ्गली किसिमको थियो, समहाउ मोगली जस्तै, कपाल नकाट्ने, झ्याप्ले लुगाहरू पनि नलाउने, फोहोरी सिँगानहरू आउने, अनि पाक भन्थ्यो। म मान्छेसँग त्यति इन्ट्रेक्सन गर्दिनथेँ, मलाई नेवारी भाषा मात्र आउँथ्यो, नेपाली बोल्न म जान्दिनँ थिएँ। मैले आफ्नो जीवनलाई कला, संस्कृति, समाजको लागि चाहिँ नि न्यौछावर गर्दै गएँ। चित्रकला, ललितकला क्याम्पसमा चित्रकला पढ्दै थिएँ र यहाँ दुईवटा सामाजिक संस्थाहरूसँग आबद्ध भएर स्वयंसेवकको रूपमा सामाजिक संस्थाहरूमा लागि परिरहेको थिएँ। र त्यो गर्दा गर्दै सन् 2004मा मैले चाहिँ नि अप्पर डोल्पाको बालबालिकाहरूलाई यहाँ काठमाडौँमै पढाउने मौका पाएँ। र त्यो बालबालिकाहरू जो चाहिँ नि कहिले पनि त्यो एकदमै दुर्गम ठाउँको बालबालिका जो चाहिँ नि यो सहर, यहाँको ठाउँहरू, यहाँको कुनै पनि चिजसँग धेरै नयाँ थियो उहाँहरू। बौद्धमा उहाँहरूलाई पढाउन जाँदाखेरि एकदम रमाइलो इन्सिडेन्टहरू हुन्थ्यो। उहाँहरूले बाहिर पसलमा देख्ने कुराहरू नौलो लाग्थ्यो, गाडीहरू, मोटरसाइकलहरू उनीहरूलाई नौलो हुन्थ्यो। अनि प्लेन देख्यो भने प्लेनमा त्यत्तिकै घुरिन्थ्यो माथि आकाशमा उडेको प्लेन देखेर। अनि त्यही बालबालिकाहरूको निर्दोषपनासँगै चाहिँ उनीहरूबाट चाहिँ डोल्पाको विषयमा, डोल्पाको जीवन, डोल्पा कस्तो छ भन्ने कुरा धेरै थाहा पायो उहाँहरूको जीवनको विषयमा। त्यसपछि त्यही डोल्पाको बच्चासँग त्यो सङ्गत, त्यो पढाइले 2004को हिउँदो क्लासमा जुन पढाएँ, त्यसपछि त्यो बच्चाहरूबाट डोल्पाको विषयमा थाहा पाएपछि डोल्पा जानलाई म एकदमै आकर्षित, लालायित भएँ। र डोल्पा जान्छु त भने डोल्पा स्पेसली डोल्पा जुन किसिमले धेरै दुर्गम ठाउँमा छ, डोल्पाको विषयमा भन्नुपर्दाखेरि अति दुर्गम, हिमपात हुने अनि एकदमै हाइएस्ट ह्युमन सेटलमेन्ट, हामी 4000 मिटरको एभरेजमा त्यहाँको मान्छेहरू बसिरहेछन्, रुख बिरुवा पनि नपाउने ठाउँ, एकदमै मरुभूमि जस्तो ठाउँ। त्यस्तो ठाउँमा मान्छेहरू धेरै सङ्घर्ष गरेर बसिरहेछ। त्यो ठाउँसम्म पुग्न चाहिँ नि हामीले दुईवटा प्लेनपछि 8 दिन लाएर हिँड्नुपर्छ। त्यस्तो ठाउँमा जानलाई चाहिँ नि मैले स्पेसली मेरो घर परिवारको एक्लो छोरा, अनि अब छोरा ठुलो भयो, पाल्ला, परिवारलाई पाल्ला भन्ने उनीहरूको ठुलो आशा थियो। तर अब जुन किसिमले त्यो बेलाको युथहरू केही जबहरू, आफ्नो क्यारियरहरू बनाउँदै थियो, बाहिर विदेशहरू जाँदै थियो कोही त, त्यो अवस्थामा म आफू डोल्पा जान्छु भनेर चाहिँ मेरो परिवारलाई, बुवा आमा, हजुरआमा, मेरो आफन्तहरूलाई सम्झाउन, साथीभाइलाई सम्झाउन धेरै गाह्रो थियो। र सबैले नमान्दा नमान्दै 2005मा मैले अप्पर डोल्पाको यात्रा सुरु गरेँ। र यस्तै विभिन्न 8 दिनको यात्रामा धेरै गाह्रो अवस्थाहरू, एक्सिडेन्टहरू भोगेर जीवन मृत्युको सङ्घर्षसँगै सङ्घर्ष गर्दै हैन, हिमालमा हिउँमा कति फसेँ, चिसो खोलाहरू कति तरेँ, बाटो बाटोमा कति सुत्दै र हिमालको फेदमा चिसो जुन त्यो हुरी हावा हिउँ परिरहेको अवस्थामा खुल्ला आकाशमा स्लिपिङ ब्याग, टेन्ट पनि राम्रो नभएको अवस्थामा स्लिपिङ ब्याग पनि छैन, खुल्ला आकाशमा सुत्नु पर्दाखेरि त्यो 2005को अप्रिलको त्यो रात जुन कालरात्रि भन्छु म, एकदम सङ्घर्षका साथ त्यो रात मैले बाँचेँ। अनि त्यो दुःख गरेर बाँचेर जब डोल्पाको ती दुर्गम अप्पर डोल्पाको सालडाङ गाविसको ती गाउँहरूमा पुगेँ, त्यहाँको अवस्थाहरू देख्दाखेरि मरुभूमि जस्तै रुख बिरुवा पनि नपाउने ठाउँ, उजाड उजाड ठाउँ, हरियाली भने केही देख्नु छैन, मान्छेहरू पनि त्यति देख्नु छैन, युद्ध सकेर भर्खर चाहिँ सामसुम भएको बस्तीहरू जस्तै ढुङ्गा माटोको घरहरू छ, कुनै कुनै ढुङ्गा माटोको त्यो घरहरूबाट भग्नावशेष जस्तो देख्छ, त्यहाँबाट कुनै कुनै ठाउँबाट धुवाँहरू निस्किँदैछ। र बिस्तारै त्यहाँको मान्छेलाई भेट्दै जाँदाखेरि संसार कहाँबाट कहाँ पुगिसक्यो, त्यो मान्छेहरू अहिले पनि केवल घाँस बाँस कपासको लागि मात्र कडा मेहनत गर्दै, प्रकृतिसँग सङ्घर्ष गर्दै, गोबर टिप्दै, भेडा बाख्रा चराउँदै, अनि धेरै अब खेतबारी पनि त्यति छैन, उहाँहरूले उवा फाफरहरू, मुलाहरू, आलुहरू उत्पादन गर्नुहुन्छ जुन 3 महिना पनि उहाँहरूलाई पुग्दैन। त्यो एक सिजन मात्र खेती गरेर एकदमै दुःखका साथ, कठिनाइका साथ उहाँहरूले जीवनयापन गर्दै हुनुहुन्छ। अनि बच्चादेखि बुढा सबैले दुःख गर्नुपर्छ, केवल घाँस बाँस कपासको लागि। दाउरा धरी छैन, गोबरहरू टिप्नुपर्छ होइन, खाना पनि मिठो खानाहरू केही पाउँदैन, राम्रो बस्ने केही छैन, बिजुलीहरू छैन, बिजुली छैन, बाटो छैन, स्वास्थ्यको केही भयो भने उपचार छैन। त्यस्तो ठाउँमा त्यो मान्छेहरू यस्तो सङ्घर्ष गरेर बाँचिरहेछ। अनि मलाई डोल्पाको मान्छेहरू र यहाँ काठमाडौँको मान्छे या सहरतिर सुगम ठाउँको मान्छेहरूलाई कम्पेयर गर्दाखेरि हामीभन्दा सुगम ठाउँको मान्छेहरूभन्दा त्यो डोल्पाको मान्छेहरू संसारकै सबभन्दा ह्याप्पिएस्ट ह्युमन जस्तो लाग्छ। गाह्रो कुरा के छ भन्दाखेरि दुःख गरेर त्यहाँ पुग्यो, तर त्यो मान्छेहरूले हामीलाई एक्सेप्टै गर्दैन थियो, रोम्बा भन्थ्यो हामीलाई। अब हाम्रो धर्म नमिल्ने, हाम्रो जात नमिल्ने, या भाषा नबुझ्ने मान्छे अर्कै किसिमको मान्छे जस्तो हामीलाई ट्रिट गर्थ्यो। धेरै गाह्रो थियो उनीहरूसँग एडजस्ट हुनलाई। त्यही एडजस्ट हुनलाई सबभन्दा पहिले म उहाँहरूको धर्म, संस्कृति, उहाँको वेशभूषा, भाषा पनि सिक्दै उहाँहरूसँग घुलमिल हुँदै गएँ। र त्यसपछि त्यो बेला अब भिटामिन ए अनि पोलियो थोपको औषधि खुवाउन साथीहरू आउनुहुन्थ्यो। उहाँहरू चाहिँ सबै ठाउँमा पुग्न सक्नुहुन्थेन, तर म त्यो औषधिहरू, भिटामिन ए को औषधिहरू लिएर चाहिँ म गाउँ गाउँ घर घर जान्थेँ। त्यो घर घर गएर म उहाँहरूलाई बुझ्थेँ, उहाँहरूसँग घुलमिल पनि हुन्थेँ र उहाँहरूलाई शिक्षा स्वास्थ्यको आवश्यकताको विषयमा जनचेतना पनि जगाउँथेँ। र त्यो जनचेतना जगाउँदा जगाउँदै मैले विभिन्न ठाउँमा बच्चाहरूलाई स्कुलमा मात्र नभएर एक्स्ट्रा क्लासहरू चलाउन थालेँ, पर परको गाउँहरूमा स्कुलहरू चलाउन थालेँ, त्यहाँको महिला दिदीबहिनीहरूलाई साक्षरता क्लासहरू चलाउन थालेँ। र यो गर्दा गर्दै मैले मेन फोकस अब एजुकेसनमै गर्नुपर्छ भनेर त्यहाँ बन्द भएको स्कुलहरू खोल्न थालेँ। र मैले 2008मा जुन सालदाङ गाविसको सालदाङ गाउँभन्दा पूर्वतिर 5 घन्टा परको गाउँमा चाहिँ प्रत्येक हप्ता गएर म चाहिँ हिमाल पारी गएर त्यो कुमास भन्ने गाउँमा चाहिँ क्लासहरू चलाउन जान्थेँ। त्यो क्लासहरू चलाउँदा चलाउँदै त्यहाँको रिम्बुचे, त्यहाँको गाउँको मान्छेहरूसँग त्यहाँ स्कुलै खोलेँ। र त्यो सँगसँगै अर्को निजाल भन्ने गाउँमा 2011मा मैले त्यहाँको गाउँको मान्छेसँग स्कुल खोलेँ। र यसरी स्कुल खोल्दै गएँ। प्रायः त्यहाँ चाहिँ अवस्था कस्तो छ भन्दाखेरि शैक्षिक अवस्था हेर्नु पर्दाखेरि हामीले सरकारलाई दोष दिन्छौँ, नेताहरूलाई दोष दिन्छौँ। सरकारले 40 वर्ष अगाडिदेखि त्यहाँ स्कुल खोलिदिएको रहेछ, तर धेरै जसो स्कुलहरूमा त्यो त्यहाँको गाउँको मान्छेहरूले स्कुल छ भनेर पनि थाहा छैन। र सँगै चाहिँ कति ठाउँमा टिचरहरू पुग्न, गभर्मेन्ट टिचरहरू अपोइन्टेड छ तर त्यहाँ पुग्न पाइरहेको छैन उहाँहरू। सो यो अवस्थामा त्यो स्कुलहरू खोल्नुपर्छ जस्तो लाग्यो र मैले आफैले सुरु गरेँ। र सँगसँगै चाहिँ नि कति ठाउँमा स्कुल खोलेछ तर स्कुल र विकासको अरू कामहरू पनि भइरहेछ, तर सबै हामी बाहिरको मात्र भर परिरहेछौँ, विदेशीहरूको मात्र भर परिरहेछौँ, दाताहरूको, सरकारको मात्र भर परिरहेछौँ। तर हामी आफ्नै ठाउँमा आफ्नै गाउँमा केही सानोतिनो काम गर्नलाई पनि आफैले नगरिकन अरूले नै गरिदेला भनेर बस्ने जुन किसिमको सेवा सुविधा शिक्षा हामीले सहयोगहरू लग्दैछौँ, त्यो सहयोगले मान्छेहरू झन् डिपेन्ड हुँदै गएको पनि देखेँ। र सँगसँगै त्यो सहयोगहरू पनि सीमित केही मान्छेहरूले मिसयुज गरिरहेको पनि देखेँ। सेन्स अफ रेस्पोन्सिबिलिटी सबैलाई बढाउँ भनेर मैले चाहिँ नि अनि पछिल्लो कुरामा 2011देखि चाहिँ नि सोली नेपाली फन्डेड भनेर मैले निचालमा सुरु गरेँ, जहाँ चाहिँ नि विदेशीहरूको भर नपरौँ, हामी आफै गरौँ, हामीले पनि सक्छौँ, हामीले पनि गर्नुपर्छ भनेर लागि पऱ्यौँ। र त्यही सिलसिलामा मैले त्यो ठाउँमा चाहिँ स्कुल खोल्नलाई सबभन्दा पहिला स्थानीय समुदायलाई चाहिँ जिम्मेवार बनाएँ। हामी टिचरहरू जान्छौँ, कपी कलमहरू लगिदिन्छौँ, उहाँहरूले चाहिँ हामी टिचरहरूलाई खाना बस्न व्यवस्था गरिदिनुहोस्। सँगै चाहिँ समुदायको जिम्मेवारी भयो सुगम क्षेत्रको सबै मान्छेहरू, बालबालिकादेखि महिलाहरू, युवाहरू, सबै वर्ग क्षेत्रको मान्छेले आफ्नो ठाउँबाट दुर्गम क्षेत्रको विकासको लागि केही न केही गर्नु पर्यो। सो म स्कुलको बच्चाहरूसँग जान थालेँ, उहाँहरूलाई डोल्पाको बच्चाहरूको भिडियोहरू, फोटोहरू देखाएर तिमीहरूको साथीहरू हो, तिमीले त यति भाग्यमानी छ, पढ्न पाएछौ, तर उनीहरूले पढ्नै पाएको छैन। सो तिमीहरूले एउटा कपी एउटा कलम मात्र उनीहरूलाई सहयोग गर्यो भने पनि उनीहरूले पढ्न पाउँछ। त्यसले चाहिँ नि एउटा सृष्टिको सुरुवातको त्यो बिउको जस्तो काम गर्छ, जसले चाहिँ डोल्पाको विकासमा ठुलो भूमिका खेल्छ। सो त्यो बच्चाहरूलाई मैले जिम्मेवार बनाउन थालेँ। अनि त्यहाँको बच्चाहरूसँग कपी कलम लिँदाखेरि पनि बाउआमासँग नमागिकन आफैले केही केही पैसाहरू जोगाएर एउटा कपी एउटा कलम वर्षको चाहिँ तिमीले सधैँ देऊ भनेर भन्न थालेँ। सँगै उनीहरूलाई डोल्पाको बच्चाहरू मात्र नभएर अरू ठाउँको आफ्नो साथीहरू, अब खान नपाएको अरू साथीहरू सडक बालबालिका, उहाँहरूलाई पनि सहयोग गर्नु भनेर सिकाउन थालेँ। यसरी सेन्स अफ रेस्पोन्सिबिलिटी बच्चाहरूसँग त्यो गर्न बनाउन थालेँ। र हामीले 32 जना बच्चाबाट सुरु गरेको पोहोर साल हामी 845 जना बच्चालाई काठमाडौँको बालबालिकाहरूले सपोर्ट गरेर एराउन्ड दसौँ हजारजना बच्चाहरू यहाँ काठमाडौँको बच्चाहरूले सपोर्ट गर्यो। अनि सँगै चाहिँ नि आमाहरू दिदीहरूसँग चाहिँ हामीले चाहिँ हामी टिचरहरू जो जान्छ उहाँहरूलाई खाना मसलाहरू उहाँहरूले चाहिँ अलिअलि जोगाएर दिनुहोस् भनेर उठाउन थालेँ। सुरुवात मेरो आमाबाट नै गरेँ। दुध चिया खानुहुन्थ्यो, कालो चिया खाएर दुधको पैसा जोगाएर चाहिँ नि 2200 रुपियाँ एक कति 2-3 महिनामा 2200 रुपियाँ सहयोग गर्नुभएको थियो। आमाले कहिले सुन पनि बेच्नुहुन्छ, कहिले ऋण लिएर टिचरहरूको लागि पनि सपोर्ट गर्नुहुन्छ। त्यो जस्तै अरू आमाहरू दिदीहरू मेरो आन्टीहरू सबैलाई भनेर जो जो छ अरू हाम्रो महिला समूहहरू हुनुहुन्छ उहाँहरूलाई पनि भनेर हामीले महिला टिचरहरूको लागि खाना मसला कलेक्ट गर्दैछौँ। त्यसरी आमाहरू दिदीहरूलाई पनि प्रत्यक्ष रूपमा दुर्गम ठाउँको विकासमा सहभागी गराउँदैछौँ। सँगै चाहिँ नि विभिन्न युवाहरूलाई चाहिँ नि मोटिभेट गरेर ल मैले त गरेँ तिमी पनि जानुपर्छ, विदेश जानु अरू अब जब मात्र गर्नुभन्दा आफ्नो युवा उमेरको केही समय 6-7 महिना भए पनि त्यहाँ देऊ, होइन 1-2 वर्ष भए पनि त्यहाँ देऊ भनेर त्यसरी लग्दैछु। र मसँग अहिले काठमाडौँबाट एराउन्ड 20 जनाभन्दा बढी भाइ बहिनीहरू यो अहिलेसम्म गइसक्नुभयो। अनि लोकल डोल्पाकै भाइ बहिनीहरू पनि 15-16 जना भाइ बहिनीहरू जानुभएको छ, जसमा 5-6 जना चाहिँ मेरो आफ्नै स्टुडेन्ट छ, अरू पनि अब यो वर्ष आउँदैछ। हामीले यो वर्ष 13वटा गाउँमा कपी कलम सपोर्ट गऱ्यौँ, 7वटा गाउँमा हाम्रो टिचरहरू गएर पढायो। यहाँबाट डोल्पा जाँदाखेरि सधैँ दुईवटा फ्लाइटपछि 8वटा फ्लाइट 8 दिन चाहिँ हामी एकदमै कठिन पैदल यात्रा गर्नुपर्छ। र सुरुको लोवर डोल्पा, मिडल डोल्पादेखि बिस्तारै अप्पर डोल्पा जाँदै गर्दाखेरि रुख बिरुवाहरू पाउँदैन, अब एकदमै भेजिटेसन लो हुँदै जान्छ। अनि त्यो अवस्थामा एकदमै 4000 मिटरको एभरेजबाट हामी पास हाम्रो हिमालहरू चाहिँ 5000 मिटरभन्दा माथिको हिमालहरू क्रस गर्दाखेरि सधैँ अहिले पनि 14 वर्ष भइसक्यो, अहिले पनि मलाई चाहिँ नि यो अल्टिच्युड सिकनेस हुन्छ, अक्सिजन पुग्दैन, चिसो त्यतिकै हुन्छ। यतिसम्म चिसो हुन्छ कि हामीले अब त्यो मफलरहरू लगाएछ भने हामीले फेरेको सास बाफ पनि त्यो मफलर हुन परेपछि त्यहाँ जम्छ। अब लुगा लाएर सिगान आउँछ, सिगान पनि जम्छ। अनि कति हाम्रो पसिनाहरू पनि बाहिर निस्के पसिना पनि जम्छ होइन, यतिसम्म चिसो हुन्छ। त्यो सँगसँगै हामीले त्यही चिसो अब हिमाल क्रस गर्न त्यतिकै गाह्रो, अक्सिजन एउटा एउटा पाइला चाल्न पनि धेरै गाह्रो हुन्छ। त्यो माथि हिउँ माथि माथिसम्म घुँडा घुँडासम्म हिउँ आउँदाखेरि त्यो हिउँ तर्दाखेरि पनि यत्तिकै गाह्रो हुन्छ। र त्यो सँगसँगै त्यहाँ चिसो खोलाहरू तर्नुपर्छ, जुन चाहिँ एक दुईचोटि तरेर पुग्दैन, यति अति चिसो हिउँ पग्लेको खोलाहरू भयो। र सँगसँगै त्यहाँ बस्दाखेरि चाहिँ नि हामीलाई एउटा चाहिँ नि अब खाना बस्न रुखा सुक्खा खाएर बस्नुपर्छ, कहिले चिया चिनी चियापत्ती पनि हुँदैन, तातो पानी मात्रै खाएर बस्नुपर्ने हुन्छ। खानाहरू पनि काँच काँचै खानुपर्छ, यहाँ जस्तो ग्यासहरू पाउँदैन, गोबरहरू बाल्नुपर्छ। स्पेसली सबभन्दा डरलाग्दो कुरा चाहिँ नि कहिलेकाहीँ रोगहरू लाग्दाखेरि महामारीहरू फैलिन्छ, के उपाय नै छैन, कुर्दै बस्ने, कति वर्ष थला बस्छ, बिस्तारै त्यो निको त हुँदै जान्छ, तर के होला कसो होला एकदम त्यो डर त्रास पनि त्यतिकै हुने। र सबभन्दा ठुलो समस्या भनेको हामीले जुन किसिमको करिकुलम डेभलप गरेछौँ, एकताको बुक्सहरू अनि गभर्मेन्ट करिकुलमको बुकहरू पनि लग्छौँ हामी, कति त्यो बुक्समा भएको कुराहरू उहाँहरूसँग मिल्दैन, उहाँहरूले देखेको पनि छैन, बुझेको पनि छैन। सो त्यो कुराहरू चाहिँ गाह्रो हुन्थ्यो हामीलाई उनीहरूलाई पढाउन बुझाउन। तर त्यही कुराहरूलाई हामीले चाहिँ उनीहरूकै जीवन, उनीहरूले जुन भोगिरहेको दैनिक जीवनमा भोगिरहेको कुराहरू, उनीहरू वरिपरिको मान्छेहरू, घटनाहरूसँग हामीले मिलाएर त्यो जुन टपिकलाई चाहिँ उनीहरूसँगै चेन्ज गरेर उनीहरूकै कन्टेक्स्टमा मिलाएर हामीले पढाउँदाखेरि चाहिँ नि धेरै नै बुझ्छ उनीहरूले। उनीहरू टिचरहरूसँग कहिले डराउँदैन होइन, प्यारेन्ट्सहरूसँग पनि डराउनु, एकदम फ्री अफ माइन्ड पढिरहेको हुन्छ, एकदमै क्रिएटिभ छ त्यस बच्चाहरू। सबभन्दा बढी चाहिने क्षमता भनेको संसारले विश्वास गरोस् नगरोस्, कुनै पनि राम्रो काम राम्रो कुरा छ भने आफूले आफूलाई विश्वास गर्नुपर्छ जस्तो लाग्छ। म सधैँ के भन्थेँ भन्दा हामी सबै भनेको हिरोहरू हो, हामी भनेको 10,000 हात भएको, 10,000 आँखा भएको भगवान् हामी हुन सक्छौँ सबै।
हामीसँग धेरै सम्भावना छ। हाम्रो देश, हाम्रो दुर्गम ठाउँहरू विकास गर्न हुने त्यो स्रोत साधनलाई चिन्ने शिक्षा, त्यो सम्भावनालाई बुझ्ने शिक्षा दिनुपर्छ। हामीहरूले सबैभन्दा पहिला हामी छौँ र कतातिर लाग्दैछौँ भन्ने बारेमा जानेपछि हामीहरूले त्यसपछि के गर्ने र कसरी गर्ने भन्ने बारेमा उचित निर्णय लिन सक्छौँ। बिनाेद शाहिको यो महान कार्य सबैको लागि प्रेरणाको विषय हो। उहाँको यो उच्च मानवीय गुणको हामी कदर र सम्मान गर्दै यस्तै प्रेरणादायी विषय लिएर भोलि फेरि आउने नै छौँ। हेर्दै गर्नुहोला हेल्थ एन्ड वेलनेस।